सङ्गीत सिकेर अनि मात्र गायन ठिक हुन्छ। अनि 3 साल म सङ्गीत सिकेँ होइन। 3 साल सङ्गीत सिकेपछि म कलेजमा फर्स्टचोटि गाना गाएँ। बलरामपुरमा बिए गर्दाखेरि म त्यहाँ कलेजमा गाएँ अनि सबैले ताली बजाएर मलाई राम्रो भन्यो भने त्यसमा त्यही दिनदेखि मैले मतलब गाना चालु गरेँ। तर म पहिला हिरो हो जुन कि इन्डियन भए पनि त्यो भोजपुरी भए पनि मैले नेपालीमा गाएको फर्स्ट गाना नेपालीमा भोजपुरी गाएको, नेपालमा चाहिँ फर्स्ट होला भोजपुरी
भोजपुरी नेपाली फिल्ममा भोजपुरी गाना राखेको सायद मलाई पनि फर्स्टै हो जस्तो लाग्छ।
फर्स्टै हो। फर्स्ट पनि सुपर डुपर हिट छ। हामीले सो चलाउँदाखेरि ओहो यो गाना ठिक छ, हाम्रो नेपाली दर्शक भए पनि मधेसी दर्शक भए पनि यो गाना ठिक छ भन्यो भने मलाई त खुब आनन्द आयो। अब बुवा के हुन्छ, बुवा भएपछि त अलि उसको नेट ठिक हुँदैन, जता बाहिर जाँड खाएर जे गरेर हुन्छ। तर आमा जुन आमाको पद जिम्मेदारी पद हो होइन। आमाले त हेर्छ मेरो छोरा खाएको छैन, आफ्नो हात आफ्नो खाए मतलब लिएको रोटी होइन, मेरो छोरा भोको छ भने भिख मागेर पनि खुवाएको छ। किन मेरो बुवा बितेको म 8 या 10 महिनाको थिएँ। मेरो आमा नै, मेरो आमाको then छ नि जुन तपाईँको अगाडि म बसेको छु। दाइ निर्माण गर्नमा मेरो विचार छैन, किनभने नेपाली पिक्चर त्यति चल्दैन। अरू 10-20 साल परिवर्तन भयो भने होइन, परिवर्तन भयो भने निर्माण गर्ने सोचौँला। अहिले त न भोजपुरी निर्माण गर्ने न नेपाली निर्माण काम गर्ने, अहिले लगानी नगर्ने, आफूले खेल्ने।
लगानी नगर्ने अनि आफूले खेल्ने। नमस्कार, मेरो सन्देश टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म किसन अर्याल। दर्शकवृन्द, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। आज हामीसँग लामो समयदेखि भोजपुरी र नेपाली चलचित्र क्षेत्र, गीत सङ्गीतको यात्रा, समग्रमा कला क्षेत्र, भोजपुरी र नेपाली कला क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नुभएका कलाकार भन्न चाहन्छु। उहाँ गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ। मैले समग्रमा उहाँलाई कलाकार भन्न चाहन्छु। कलाकार हुनुहुन्छ श्यामकुमार मिश्राजी। श्यामकुमार मिश्राजीसँग आजको यो बसाइमा कुराकानी गर्नेछौँ। उहाँको भोजपुरी कला यात्रा, नेपाली कला यात्रा कहाँसम्म पुगेको छ र पछिल्लो समयमा बलिउडको पनि एउटा गीत गाउनु भएको छ। उहाँको यो समग्रमा पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्याम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ यतिखेर?
यतिखेर म रेकर्डिङमा बिजी छु दाइ।
गीत सङ्गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ।
हजुर, भोजपुरी गीतमा र नेपाली गीतमा अहिले बिजी छु। यहाँको नेपाली 7वटा गानाहरू छ, त्यसकोमा रेकर्डिङ छ। अनि अरू भोजपुरीमा बिजी छु, एउटा दुईवटा पप गानामा हिन्दीमा त्यो बिजी छु अहिले।
के सजिलो हुँदो रहेछ, गाउन सजिलो कि अभिनय गर्न सजिलो? फिल्म पनि खेल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, सजिलो चाहिँ के हुँदो रहेछ?
सजिलो अभिनय हुन्छ, अभिनय दाइ सजिलो हुन्छ, गाउन गाह्रो हुन्छ।
अभिनय
कहिले माथिबाट गाऊ, कहिले भित्रबाट गाऊ, कहिले यता घाँटीबाट गाऊ। त्यो सङ्गीत नसिकेपछि त्यसमा त बहुत गाह्रो छ होइन। सङ्गीत सिकेपछि पनि त्यसको त अन्त छैन सङ्गीतको होइन, कलाको त अन्त हुन्छ होइन, तर यो अभिनयको त अन्त हुन्छ होइन। यति गरेछ या ठिक छ पुगिसक्यो, तर हाम्रो यो सङ्गीतको अन्त हुँदैन। त्यसै कारण गायन हुन्छ नि नेपाली, भोजपुरी, हिन्दी अनि यो गायकहरू गाना गाउँदाखेरि विशेष सानो सानो चिजहरू ध्यानमा राखेर गाउनुपर्छ। त्यसै कारण अभिनय र गायकमा गायक कठिन छ।
कठिन छ, अभिनय सजिलो लाग्छ यहाँलाई।
हजुर, अभिनय सजिलो छ
नेपाली फिल्महरू पनि खेलिरहनु भएको छ, भोजपुरी फिल्महरू पनि खेलिरहनु भएको छ। भोजपुरी र नेपाली फिल्ममा चाहिँ नेपाली अब हुन त त्यो एरियाको तपाईँको कम्युनिटीमा भोजपुरी भाषा बोलिरहेको भएर त्यो सजिलो लाग्न सक्छ होइन, यता सजिलो लाग्छ कि उता सजिलो लाग्छ?
दाइ। अभिनय त अभिनय हो, चाहे भोजपुरीमा गर्नुहोस् या नेपाली मुभीमा गर्नुहोस् होइन, त्यो कुन पार्ट हुन्छ भने सजिलो पार्ट छ कि कडा पार्ट छ कि होइन, त्यो पार्ट हेरेर थाहा हुन्छ। र अभिनय त मतलब त्यसको पार्टको अनुसार हिरोको छ भने अलि गाह्रो हुन्छ, अगर भिलेनको छ भने अलि गाह्रो हुन्छ, किनभने त्यो फर्स्टमा आउने हो। अनि ब्यागमा छ भने त्यति गाह्रो हुँदैन, सानोतिनोमा गाह्रो हुँदैन दाइ।
सानोतिनो भयो भने गाह्रो हुँदैन। ओके, अनि यो अभिनय र यो कला यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो? सुरुवाती दिनतिर जान चाहेँ होइन, सुरुवातको समयमा अब कसरी कोहीसँग लिङ्क थियो कि कसैले अफर गर्यो कि तपाईँलाई फिल्म खेलिदिनु पर्यो भनेर? अब कपिलवस्तुको मान्छे तपाईँ होइन, अनि कसरी चाहिँ सुरुवात भयो यहाँको कला यात्रा चाहिँ?
हो दाइ, मैले बहुत जङ्गलबाट एउटा मतलब शेर निक्ले जस्तो छ कि म धेरै बिहार एरियामा बस्छु। मेरो पहिलाको जन्म मर्चवार हो होइन, अहिले म कृष्णनगर कपिलवस्तुमा बस्छु होइन। म कलेजमा हुँदाखेरि यसो स्टेज प्रोग्राम आयो होइन, त्यो मैले हेरेँ, म पनि यस्तो गर्न सक्छु भनेर सोचेँ। अनि कसरी गर्ने, सङ्गीत सिक्नुपर्छ, सङ्गीत सिकेर अनि मात्र गायन ठिक हुन्छ। अनि 3 साल म सङ्गीत सिकेँ होइन।
3 साल सङ्गीत सिकेपछि म कलेजमा फर्स्टचोटि गाना गाएँ। बलरामपुरमा बिए गर्दाखेरि म त्यहाँ कलेजमा गाएँ अनि सबैले ताली बजाएर मलाई राम्रो भन्यो भने त्यसमा त्यही दिनदेखि मैले मतलब गाना चालु गरेँ।
ए भनेपछि त्यो प्रोग्राममा अब गाउँदाखेरि अरू अडियन्सले राम्रो भनेर भनिसकेपछि तपाईँलाई अर्को ऊर्जा आयो भित्रदेखि।
त्यो गाना गाइसकेपछि एउटा पढाइको ऊर्जा हुन्छ नि, त्यो अनेक पुरा दिन जिउभरि सुन मतलब आनन्दमय जस्तो ऊर्जा आयो कि त्यो ऊर्जा कहिले पनि अब आउँदैन, जति गाना गाएपछि आउँदैन।
ए अहिले यो एरियाको दर्शकहरूले मात्रै तारिफ गरेको छन्, भोलि अब मलाई देशकै दर्शकहरूले तारिफ गरून् भनेर फेरि अगाडि बढ्नुभयो।
त्यही मैले अब त मलाई कलेजको दर्शकले तारिफ गरे, त्यसै कारण मैले अब सोचेँ अब त जब मैले समातिसकेको छु भने अब त ट्रेनको पछाडि समातिसकेँ, अब अगाडि जानुपर्छ। त्यही मैले दिनरात मिहिनेत गरेर सँगै सिकेँ अनि धेरै स्टेज सोहरू गरेँ। स्टेज सो गर्दा गर्दा एक दुईवटा भोजपुरी एल्बम पनि रिकर्डिङ, त्यति बेला रिलको जमाना थियो, 1997 98 2000देखि त्यो रिलको जमाना, रिलमा भिडियो त्यतिखेर थिएन। त्यो रिलमा दुईवटा एल्बम निकालेँ, तोहरे ओढनिया के हमसे मिलल करा पनि निकालेँ। फेरि अहिले निकाल्दैँ टुट गई प्रीतिया के डोर भने भोजपुरी निकाल्दैछु। अनि नेपाली अहिले ड्रिम्स स्टुडियोमा रेकर्ड भइसक्यो 7वटा गाना, त्यसको अहिले नाम बताउँदैन होइन, त्यसको अहिले नाम अहिले बताउन गाह्रो।
एकैचोटि मिडियामा ढ्याक्क लिएर आउने।
एकैचोटि मिडियामा ढ्याक्कै भिडियो बनाएर ट्याग लगाउने होइन, सबैले मन पर्ने गरी। किन हामीले अगाडि बढाउने त दर्शकै नै हो त है। हामी आफैलाई आफैमा म स्मार्ट छु भनेर हुँदैन नि। जति राम्रो हिरो भए पनि दर्शक भनिदियो ए खतम छ यो त, त्यही हो। राम्रो अब दर्शकलाई मन पराउनु पऱ्यो, दर्शकले मन पराउनु पऱ्यो, दर्शकले भन्नु पऱ्यो यो चिज ठिक छ, यो हिरो ठिक छ, यो गायक ठिक छ, अनि बल्ल हामी अगाडि बढ्छौँ।
दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनुहुन्छ प्रत्यक्ष रूपमा कहिलेकाहीँ प्रोग्रामतिर जाँदा या अब हुन्छ नि त्यसरी हिँड्दाखेरि कसैले देख्दाखेरि ओहो श्याम तपाईँको फिल्म हेरेको थिएँ या यस्तो थियो, तपाईँको यो चिज सुधार्नु पर्नेछ, कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
प्रतिक्रिया मेरो दर्शकहरू ठिकै दिन्छन्। मेरो भर्खर रिलिज भएको बोयफ्रेन्ड हो होइन, बोयफ्रेन्डमा मैले एउटा गाना गाएको थिएँ, मगहिया पान लागे लु कसम से जान लागे लु होइन, त्यसको त युट्युबमा खुब मतलब लाइक होइन, धेरै त्यसमा युट्युबबाट पैसा आयो। अनि त्यही गानाले मलाई अहिले भोजपुरी पिक्चरमा तानिरहेछन्। त्यो नेपाली गानाबाट मैले यो गाना यस्तो गाना यो फर्स्टचोटि गाएको, मतलब म फर्स्टचोटि खैर कोही होला न मैले नजानेको, तर म पहिला हिरो हो जुन कि इन्डियन भए पनि त्यो भोजपुरी भए पनि मैले नेपालीमा गाएको फर्स्ट गाना नेपालीमा भोजपुरी गाएको, नेपालमा चाहिँ फर्स्ट होला भोजपुरी
भोजपुरी नेपाली फिल्ममा भोजपुरी गाना राखेको सायद मलाई पनि फर्स्टै हो जस्तो लाग्छ।
फर्स्टै हो। फर्स्ट पनि सुपर डुपर हिट छ। हामीले सो चलाउँदाखेरि ओहो यो गाना ठिक छ, हाम्रो नेपाली दर्शक भए पनि मधेसी दर्शक भए पनि यो गाना ठिक छ भन्यो भने मलाई खुब आनन्द आयो।
यो कहिलेकाहीँ भोजपुरी गानाहरू हामीले हेर्छौँ होइन, एकदमै अलिक भल्गर भल्गर हुने खालको पनि हुन्छ, त्यस्तो खालको, यसको बारेमा के भन्नुहुन्छ? तपाईँको गाना त त्यस्तो छैन क्यारे होइन, तर नर्मली चाहिँ भोजपुरी भन्ने बित्तिकै एकदमै त्यो हुन्छ नि लट्का झट्का ठुम्का अनि छोटो छोटो कपडा एकदमै त्यो, अनि हिरोइन चाहिँ अलिक मोटी खालकी होइन, अब कलिउडतिर अलिक पातली खोज्छन् होइन, यो यसको बारेमा भनिदिनु न, के छ त्यतातिरको त्यो रहस्यहरू?
दाइ जुन मान्छे सङ्गीत नसिकेको हुन्छ त्यो खोज्छ कि म एक दुई एल्बम निकालेर अगाडि बढ्छु, उसले अश्लील गानाहरू बनाउँछ होइन। अलि अश्लील गाना त ठिक हुँदैन, किनकि हाम्रो आमा हाम्रो बहिनी हेर्छन् होइन, हामी कहिले कहिले फ्यामिलीमा हेर्छौँ त्यो त्यस्तो गाना, त्यो फटाहरू गायक भनेको फटा गायक के 8 दिनको फटा गायक। जस्तै सङ्गीत सिकेको कुनै पनि अब जस्तै पारीको हाम्रो भोजपुरीमा गायकहरू छन् होइन, धेरै गायक छन् कि कहिले पनि अश्लील गाउँदैनन् होइन, त्यो मैले पनि अश्लील गाएको छैन। चाहे आफ्नो फ्यामिली समेत हेर्नुहोस्, नो अश्लील। तर मेरो बोयफ्रेन्डको हिरोइनी भोजपुरी गानाको मोटी छ तर अश्लील छैन। तपाईँ एक्लै हेर्नुहोस् या मेरो अरू आउने जुन मुभीहरू छ
यो चाहिँ कस्तो भने धेरै जसो भोजपुरी भन्ने बित्तिकै हिरोइन चाहिँ मोटी नै हुनुपर्ने टाइपको त्यस्तो केही त्यस्तो त होइन नि।
अलि त्यसमा चटक मसाला जस्तो हुनुपर्छ कि, किन कालीवुड हलिउड यताउताको हिरोइन स्लिम हेरिन्छ होइन, 60 5 50 किलो 52 किलो। तर भोजपुरी भनेको एउटा जुन पनि मान्छे भन्छ ए भोजपुरी गाना छैन, भोजपुरी गाना लगाऊ, किनभने त्यसको म्युजिकहरू यति राम्रो हुन्छ होइन, म्युजिकहरू हुन्छ, त्यसमा डान्स गर्ने शैली हुन्छ, अनि घरको गाउँको कल्चर जुन हुन्छ सभ्यता त्यसमा देखाइन्छ। तर यो जुन छोटो छोटो कपडा लगाएर जिउ देखाएर अगाडि बढ्ने त्यो थोरै समयसम्म हो, थोरै समय।
लामो समयसम्म टिक्दैन त्यो कुराहरू होइन। एकैछिन हामी तपाईँसँग एउटा ऱ्यापिड फायर भन्ने एउटा गेम खेल्छौँ। मैले दुईवटा अप्सन दिन्छु तपाईँलाई, छिटो छिटो उत्तर दिनुपर्नेछ तपाईँले होइन। दुईवटा अप्सन दिन्छु, दुईवटामा एउटा चुज गर्नु होला होइन।
छिटो छिटो एन्सर दिनु होला र त्यो किन चुज गर्नुभयो तपाईँले भन्ने त्यसको कारण चाहिँ हामीले पछि कुरा गर्नेछौँ। पहिला चाहिँ यो सरसर्ती मैले सोधेको दुईटामा एउटा फ्याट फ्याट एन्सर दिनु होला है त। नेपाली गीत कि भोजपुरी गीत?
भोजपुरी गीत,
नेपाली खाना कि भोजपुरी खाना?
नेपाली खाना,
नेपाली फिल्म कि भोजपुरी फिल्म?
भोजपुरी फिल्म,
बाबा कि आमा?
आमा,
मोमो कि चाउमिन?
मोमो,
घाम कि पानी?
पानी,
साथी कि साथीनी भन्न खोजेको, केटा साथी कि केटी साथी?
केटा साथी,
गर्लफ्रेन्ड कि श्रीमती?
श्रीमती,
गर्लफ्रेन्डले हेर्छ भनेर त होइन नि।
छैन गर्लफ्रेन्ड,
खाना कि खाजा?
खाना,
नाम कि दाम?
नाम,
काम कि पैसा?
काम,
छोरा कि छोरी?
छोरा,
फिल्म गीत कि म्युजिक भिडियो?
फिल्म,
कालो कि गोरो?
गोरो,
हिरो कि हिरोइन?
हिरो,
गायक कि गायिका?
गायक,
प्लेन कि गाडी?
गाडी।
ढिँडो कि भात? ढिँडो खानु भएको छ?
ढिँडो खाएछु, भात ठिक हुन्छ।
भात ठिक हुन्छ। ओके, यहाँनिर अब नेपाली कि भोजपुरीमा यहाँले भोजपुरी भन्नुभएको छ होइन, नेपाली त्यो त अब अभियसली तपाईँको त्यो हुनैपर्छ, मलाई खुसी लागेको छ। यहाँदेखि माथि गइसकेपछि बाबु कि आमामा आमा भन्नुभएको छ, के छ यसमा, के हो?
अब बुवा के हुन्छ, बुवा भएपछि त अलि उसको नेट ठिक हुँदैन, जता बाहिर जाँड खाएर जे गरेर हुन्छ। तर आमा जुन आमाको पद जिम्मेदारी पद हो होइन। आमाले त हेर्छ मेरो छोरा खाएको छैन, आफ्नो हात आफ्नो खाए मतलब लिएको रोटी होइन, मेरो छोरा भोको छ भने भिख मागेर पनि खुवाएको छ। किन मेरो बुवा बितेको म 8 या 10 महिनाको थिएँ। मेरो आमा नै, मेरो आमाको then छ नि जुन तपाईँको अगाडि म बसेको छु। म आफ्नो आमालाई यहीँबाट नै सदर प्रणाम गर्छु। यो आमाको then हो कि म तपाईँको अगाडि उभिएर इन्टरभ्यू दिइरहेछु। यो मेरो बुवा छैनन्,
हामी पनि सम्पूर्ण माताहरूलाई यहीँदेखि हार्दिक नमन गर्न चाहन्छौँ है। ओके, यहाँबाट मैले जम्प जम्प गरेर सोध्छु तपाईँलाई, साथी कि साथीनी, केटा साथी के अरे केटा साथी कि केटी साथी भन्दाखेरि साथी भन्नुभएको छ, केटी साथीहरू छैनन्?
केटी साथी छैन दाइ, टाइमै छैन, कोही मलाई मन पराउँदैन,
मन पराउँछ होला।
मन पराउँदैन कोही, भन्छन् ठिक छैन।
अनि यस्तो हिरो जस्तो मान्छे, गायक जस्तो मान्छे, फ्यान फलोइङ कति धेरै हुन्छ, अनि तपाईँले मन पराउँदैनन् भन्दाखेरि त दर्शकहरूले नि पत्याउनु हुन्न नि।
अब त्यो त हेर्ने केटीहरू मन पराए पनि यसो मिसकल हानिदिए पनि हुन्छ।
कसैले हेर्नुहुन्छ भने नम्बर दिन तयार छौँ होइन।
कसैले हेऱ्यो भने मेरो श्यामकुमार मिश्रा फेसबुक छ, त्यसमा आइडीमा नम्बर दिए हुन्छ।
ओके, नाम कि दाममा नाम भन्नुभयो, किन चाहिँ नाम मात्रैले हुन्छ, दाम चाहिँदैन जिन्दगी गुजार्नको लागि?
नाम दाइ दाम भनेको तपाईँसँग लाख रुपियाँ छ, तपाईँको बजारमा नाम छैन, तपाईँले कसैले सलाम गर्दैन, तपाईँले कसैले नमस्कार गर्दैन, त्यो चिज ठुलो होइन। नाम भनेको ठुलो चिज हो। जब तक तपाईँको नाम छ तब तक तपाईँ जिन्दा बस्नुहुन्छ। तपाईँ मरे भने, मरिसके पनि तपाईँको नाम चल्छ, दाम चल्दैन। त्यसै कारण सबभन्दा ठुलो नाम हो।
नाम भइसकेपछि दाम त्यसै पनि आउँछ होइन त?
नाम भएपछि दाम आफै आउँछ।
ओके, मैले अर्को फेरि यस्तै किसिमको अर्को जोड्न चाहेँ, काम कि पैसामा काम जोड्नु भएको छ। अनि भोलि किसन अर्यालले ल श्यामजी एउटा काम फ्रीमा गरिदिनु पर्यो भन्यो भने आएर गरिदिने?
गरिदिन्छु, अर्को काममा त पैसा पाइन्छ नि त है। तपाईँको एउटा काम मैले फ्रीमा गरेँ भने अर्को काम त पैसा आउँछ नि, एउटा दुईवटा काम पैसा आयो, एउटा काम पैसा आएन भने त्यो पनि ठिक छ, चल्छ दाइ।
निकै राम्रो सोच।
निकै राम्रो छ।
छोरा कि छोरीमा छोरा भन्नुभएको छ, तपाईँको सन्तान पनि छोरा भएर हो कि के हो, यो कुरो के हो?
अहिले बिहे भएछ छोरा कहाँबाट हुन्छ?
ए ठिक छ, त्यसो भए चाहिँ अनम्यारिड हुनुहुन्छ क्यारे सायद होइन। ओके, फिल्म म्युजिक भिडियो र गीत गर्दाखेरि चाहिँ तपाईँले फिल्म रोज्नु भएको छ होइन, भनेपछि भविष्यमा तपाईँलाई एज एन एक्टरको रूपमा चाहिँ हामीले देख्न धेरै धेरै चाहिँ सक्रिय देख्न पाउँछौँ।
हजुर, फिल्म भन्दाखेरि फिल्ममा गाना पनि हुन्छ दाइ होइन, अनि एक्टिङ पनि हुन्छ। त्यसै कारण म्युजिक भिडियो मारधाड भनेर अलग अलग पार्ट पार्टमा गरे पनि जोडे पनि फिल्म नै बन्छ। त्यहाँ सबभन्दा राम्रो पिक्चर नै हो, सबैले हेर्छ। म्युजिक भिडियो सबैले हेर्दैन, तर पिक्चर सबैले हेर्छ, विश्वमा हेर्छ, नेपालमा हेर्छ, इन्डियामा हेर्छ, अरू कहाँ कहाँ हाम्रो नेपाली दाजुभाइहरू छन् त्यहाँ पनि मुभी नै हेर्छन्, भिडियो अलिक कम हेर्छन्।
धेरै कम्युनिटीसम्म पुग्न सजिलो हुन्छ होइन त? ओके, मेरो सन्देश टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु र म सँगसँगै हाम्रो श्यामकुमार मिश्राजी हुनुहुन्छ। उहाँसँगको यो कुराकानी हामीले थोरै अलिकति कन्टिन्यू गर्छौँ। श्यामजी, यो गीत सङ्गीतको क्षेत्रमा, यो फिल्मको क्षेत्रमा लागेर कमाउने, पैसा कमाउन चाहिँ अलिकति गाह्रै छ, दुःखै छ भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
हो, दुःख छ हाम्रो नेपालमा मुभीमा काम गर्दाखेरि पैसा छैन। अरू भोजपुरीमा भयो, बलिउडमा काम गर्दाखेरि पैसा छ। नेपालमा न त सोहरत छ न पैसा छ। किनभने कि यहाँ सानो देश छ होइन, सानो देश छ, धेरै अहिले मुभी यहाँ हालमा रिलिज भए पनि नेपाली मुभी हेर्दैनन्। त्यो त हजुरले पनि बुझ्नुभएछ होइन, राम्रो तरिकाले बुझ्नुभएछ। अनि हाम्रो जुन म्युजिक नेपाली मुभी बनाउँछन् नि, अलिकति परिवर्तन गर्नु पऱ्यो। किनभने भोजपुरी अहिले बलिउडको टक्कर लिइरहेछ भने नेपाली मुभी त कति सनदेखि बनिरहेछ नि त। अलिक परिवर्तन गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, स्टोरी चेन्ज गर्नु पऱ्यो, गाना चेन्ज गर्नु पऱ्यो, अरू सबै चेन्ज गर्नु पऱ्यो होइन। अनि नेपाली मुभी पनि खराब छैन, किन हरेक करिब धेरै देशमा हाम्रो नेपाली दाजुभाइहरू बस्छन्, नेपाली मुभी हेर्छ। तर अलिकति निर्माणकर्ता डाइरेक्टरको अलिकति सजग भएर इन्टरनेसनल एसएस।
सजग भएर इन्टरनेसनल लेभलमा जान सक्ने खालका मुभीहरू बन्नु पर्यो। तपाईँको चाहिँ नेपाली फिल्मसँग कसरी जोडिनु भयो? सुरुमा त नेपाली चलचित्र क्षेत्रमा आउनलाई त गाह्रै भयो होला होइन, त्यो चाहिँ कसरी, कुन वेबाट जोडिनु भयो, कसको सहयोग कसरी प्राप्त गर्नुभयो?
म स्टेज सो गर्दाखेरि मेरो एउटा ठुलो दाइ हुनुहुन्छ श्री सानु श्रेष्ठजी होइन, उहाँ थिए। अनि एउटा हाम्रो बहिनी थियो जमुना अर्याल होइन, दुईजनालाई मैले यहीँ काठमाडौँमा नै भेटेँ। अनि जमुना अर्यालको ऊ पनि पहिले डान्स गर्थ्यो होइन, ऊ स्टेज डान्स गर्दाखेरि मैले त्यहाँ गायकको रूपमा गाना गाउँदै थिएँ। अनि उसँग कुरा गर्दाखेरि तपाईँ नेपाली मुभीमा गर्नुहुन्छ भने म हुन्छ, पाएँ भने गर्छु भने। अनि उहाँ हाम्रो श्री सानु श्रेष्ठजीसँग कुरा गर्नु पऱ्यो। अनि उहाँ सरले एकचोटि मलाई चान्स दिनुभयो बोयफ्रेन्डमा, अनि मैले निकै हिरोको काम गरेको छु। अब सायद दर्शकलाई ठिकै लाग्छ।
अब चाहिँ के गर्नुहुन्छ, अब भोजपुरी बढी खेल्नुहुन्छ कि नेपाली बढी खेल्नुहुन्छ, के छ?
नेपाली त हाम्रो मातृभाषा हो होइन, मातृ पिक्चर हो। पहिला म नेपाली मुभीलाई बढ्ता दिन्छु, पछि भोजपुरी खेल्छु।
के छ अनि निर्माणको, चलचित्र निर्माण गर्न त के छ तपाईँको इन्ट्रेस्ट कतिको छ चलचित्र निर्माणमा? हुन्छ नि एउटा एज एन एक्टर भएर पनि बसौँ र निर्माण पनि गरौँ भन्ने त्यस्तो केही छ कि?
दाइ निर्माण गर्नमा मेरो विचार छैन, किनभने नेपाली पिक्चर त्यति चल्दैन। अरू 10-20 साल परिवर्तन भयो भने होइन, परिवर्तन भयो भने निर्माण गर्ने सोचौँला। अहिले त न भोजपुरी निर्माण गर्ने न नेपाली निर्माण, काम गर्ने, अहिले लगानी नगर्ने, आफूले खेल्ने।
लगानी नगर्ने अनि आफूले खेल्ने।
अहिले सोहरत मात्र छ, अलिअलि सोहरत छ नेपाली मुभीमा। त्यही पनि नेपालमा जसरी भोजपुरीमा जति सोहरत छ त्यसको 10% पनि नेपालमा छैन। कलाकार घुम्छ, न यहाँ कलाकारको केही दिन्छन्, न पुरस्कार दिन्छन्, न पैसा दिन्छन्, न केही ग्रेड दिन्छन्, न केही एवार्ड दिन्छन्। सरकारले मतलब कलाकारको लागि एकदम माछा जस्तो न तलामा फालिदिने त्यसै छ।
ओके, श्यामजीसँग यो रमाइलो कुराकानी गरिरहेको छौँ हामी, लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। श्यामजी, अन्त्यमा के भन्न चाहनुहुन्छ मेरो सन्देश हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि?
मेरो सन्देश हेर्नुभएका सबै दर्शकबिनहरूलाई म हात जोडेर मेरो यो इन्टरभ्यू हेरिदिनु होला। म तपाईँहरूलाई कोट कोट धन्यवाद नमस्कार गर्दछु।
श्यामजीको सन्देश चाहिँ जानु पर्यो मेरो सन्देशमा, ल
यस
सबैले माया गरिदिनु होला भन्ने टाइपको एउटा सन्देश,
सबैले माया गरिदिनु होला, राम्रो हेरिदिनु होला, त्यो अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो सन्देश च्यानललाई होइन।
सब्सक्राइब पनि गरिदिनु होला।
त्यसको लागि म तपाईँलाई कोट कोट धन्यवाद, हृदयदेखि धन्यवाद दिँदैछु। दर्शकबिन, तपाईँको आशीर्वादले, तपाईँको मायाले नै हाम्रो जीवन अगाडि बढ्छ होइन। यो फिल्म लाइन तपाईँको आशीर्वादले हुन्छ, पैसाले त हाम्रो काम बढ्छ, तर यो फिल्म लाइन, गायन लाइन तपाईँको आशीर्वादले मात्र हुन्छ, हाम्रोले केही हुनेवाला छैन। त्यसै कारण म हजुरहरूलाई हात जोडेर हृदयबाट कोट कोट नमस्कार गर्दछु।
ओके, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो अन्तर्वार्ता गर्नको लागि हामीलाई स्थान उपलब्ध गराइदिनु भएकोमा रक हाउस क्याफेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रक हाउस क्याफेमा यो एकदम गर्मीको बेला मौसम असिन पसिन भएर हामीले यो अन्तर्वार्ता सकाएका छौँ। मेरो सन्देश हेरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ मेरो सन्देशका कन्टेन्टहरू, तपाईँहरूले कस्तो खालको कन्टेन्टहरू, नयाँ नयाँ कन्टेन्टहरू हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला। र हामीहरूले लिएको कन्टेन्टहरूमा केही अब तपाईँहरूलाई राम्रो नराम्रो के लाग्छ त्यो पनि राख्नुहोला र कोही अरू तपाईँहरूले यो सेलिब्रेटीको यो व्यक्तिको अन्तर्वार्ता हामीले हेर्न चाहन्छौँ भन्ने जस्तो लाग्छ भने उहाँहरूको पनि नाम लेखेर कमेन्ट गर्नुहोला। हामीहरूले उहाँहरूको सँगको पनि यसरी नै कुराकानी गर्ने कोसिस गर्नेछौँ। आजको यो बसाइमा श्यामजीले मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्यामजीसँगको यो मेरो दोस्रो बसाइ हो। श्यामजीसँग यसरी उहाँ काठमाडौँ आएको बेला मौका पारेर मैले उहाँको अन्तर्वार्ता राख्ने अवसर पाएँ। यसको लागि म धेरै धेरै उहाँप्रति पनि आभारी छु र रकहाउस क्याफेलाई अर्को एकपल्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको यो बसाइबाट यहीँ बिट मार्न चाहन्छु। हस्त नमस्कार।